नमस्कार साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सो साथीहरू, आजको भिडियो के छ भन्दाखेरि हजुरहरूले कुनै पनि बीबीएस अथवा बीएड इयरली जुन जति पनि टियुको प्रोग्रामहरू छ यसको रिजल्ट हामीले कसरी हेर्न सकिन्छ सजिलो तरिकाले मार्कसिट सहित, त्यसको लागि यो भिडियो बनाएको छु। हजुर लास्टसम्म हेर्नुहोला र हजुरहरूले आफै आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ। त्यसको लागि सबभन्दा पहिला हजुरहरूले आफ्नो मोबाइल अथवा ल्यापटपको क्रोम अथवा गुगल सर्च बार खोल्नुहोला। खोलिसकेपछि यहाँ हजुरहरूले सर्च बारमा स्टुडेन्ट एक्जाम रिजल्ट भनेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि हजुरहरूको अगाडि एउटा वेबसाइट इन्टरफेस खुलेर आउँछ। यहाँ स्टुडेन्ट एक्जाम रिजल्ट भनेर पोर्टल, त्यो वेबसाइटमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि हजुरहरूको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ। अब यसमा हजुरको फर्स्ट अप्सन एक्जाम भन्ने छ। अब हजुरको कुन कोर्स छ, जस्तै म यहाँ बीबीएस सेकेन्ड इयरको पार्सियलको रिजल्ट आएको थियो त्यसको राख्न गइरहेको छु र प्रोग्राम कुन छ, बीबीएस हो कि बीएड हो त्यो राख्नु होला। र हजुरको प्रोग्राम कति इयरको छ, 2 इयर कि थर्ड इयरको रिजल्ट त्यो राख्नु होला। र सबभन्दा मेन कुरो चाहिँ यहाँ हजुरको सिम्बल नम्बर, जुन हजुरको इक्जाम बेला चाहिँ दिएको हुन्छ प्रवेश पत्रमा, त्यसको चाहिँ सिम्बल नम्बर हजुरहरू राख्नु होला। म एउटा राखेर हजुरहरूलाई देखाइदिन्छु। र यहाँ सर्च भन्नेमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ सबै डिटेलहरू हजुरको आउँछ। हजुरको कुन इयरको इक्जाम हो, कुन प्रोग्राम हो र नेम के छ, रजिस्ट्रेसन नम्बर र रोल नम्बर। र जस्तै यहाँ पार्सियलको चेक गर्दा एउटा सब्जेक्टको आएछ, यहाँ पास र फेल भनेर नि देखाउँछ। सो यस्तो हजुरहरूले चेक गर्न सक्नुहुन्छ। सो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू। र भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। हस्त साथीहरू, धन्यवाद।